नमस्कार, केटिभी समाचार पर्खेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जीटीएद्वारा घोषणा गरिएको अनि निर्माण भइरहेको विभिन्न परियोजनाहरूको भ्रमण गर्न आज विमल गुरुङ आइपुगे कालेबुङ। सबैले सिप्सु काण्डमाथि प्रतिक्रिया गरे पनि 86मा शहीद हुनेहरूप्रति कसैले टिप्पणी गर्न नसकेको उनको भनाई। आज कालेबुङमा जनआन्दोलन पार्टीको कर्मी सभा सम्पन्न। अनि कुणाल घतानीको सिलोआम होमका नानीहरूलाई समाजसेवक सोनाम याखाले भेट गरी आवश्यकीय सामग्रीहरू गर्यो प्रदान। सिप्सुबाट सोझै लाभा हुँदै कालेबुङ आइपुगेका गोजमुमो अध्यक्ष विमल गुरुङले जीटीएद्वारा घोषणा गरिएको अनि निर्माण भइरहेको विभिन्न परियोजनाहरूको भ्रमण गरेपछि स्थानीय पार्टी कार्यालयमा पार्टी कार्यकर्ता अनि विभिन्न विभागीय अधिकारीहरूसित बैठक गरेका छन्।
सिप्सुमा शहीद दिवस पालन गरेर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन प्रमुख एवं गोजमुमो अध्यक्ष विमल गुरुङले आज कालेबुङको विभिन्न स्थानहरूको भ्रमण गरेका छन्। विशेष जीटीएद्वारा घोषणा गरिएको अनि निर्माण हुँदै गरेको स्थलगत भ्रमण गरेर गुरुङले जानकारी लिएका छन्। यस क्रममा गुरुङले आज यहाँको डेलोमा निर्माणाधीन जलभण्डार, कुमुदिनी विद्याश्रमको निर्माण हुन लागेको मोडल स्कुल, कालेबुङ सहरदेखि गणेश मन्दिरसम्म जाने सडक, मेला ग्राउन्ड आदिको स्थलगत भ्रमण गरेर जानकारी लिएका छन्। यस क्रममा गुरुङले विकास कार्यहरूको के कति उन्नति भयो भन्ने विषयमा अनि आजसम्म घोषणा गरिएका कार्यहरू सुरु हुनमा भइरहेको विलम्बनाका बारे पनि जानकारी लिएका छन्। विभिन्न क्षेत्रको स्थलगत भ्रमण गरिसकेपछि गुरुङले विभिन्न विभागीय अधिकारी, नगरपालिका प्रशासन, पार्टी कार्यकर्ता आदिसँग यहाँको पार्टी कार्यालयमा बैठक पनि गरेका थिए। यस क्रममा उनले आजसम्म सञ्चालन नभएको विकास कार्यहरू यथाशीघ्र सुरु गर्नुपर्ने आदेश दिएका छन्।
बसेर कालिम्पोङको सम्पूर्ण मानिसलाई धेरै राहत पुग्न सक्छ। यो विषयलाई लिएर आज म अचानक यहाँ भिजिट गर्न चाहेँ। अनि डिपार्टमेन्टको पनि कतिवटा डेलो एरिया जो छ, डेलोमा पनि कतिवटा विषयहरू छन् जहाँ चाहिँ यति राम्रो चिज डेलो, त्यहाँ धेरै टुरिस्टहरू आवत जावत गर्छ, तर कहिले पनि त्यहाँको विषयहरूलाई इन्कम चाहिँ कहिले पनि भएको देखेन, बुझ्यो नि। लस्ट मात्र हामीले देख्दैछौँ र हामीले सोचेका छौँ अब प्राइभेट कम्पनीलाई हामीले यो कतिवटा चिजहरू चाहिँ हामीले दिने भन्ने कुरा छ। किनभने धेरै चिजहरू चाहिँ यस्तो छ जो चिज चाहिँ अब कालिम्पोङको एसेट छ। यस्तो प्रकारले जोर पोखरीहरू छन्, मिरिकको कतिवटा जग्गाहरू छन् जो चाहिँ हामीले एउटा प्राइभेट कम्पनीहरूलाई लिएर चाहिँ राम्रो होस् भन्नको खातिर, किनभने अब अहिले जुन प्रकारले एउटा चलाएर लगेका छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले, हामीले चाहिँ राम्रै हाम्रै मान्छेहरूले एउटा सिकोस्, जानुहोस्, राम्रो भएर जाओस्, उहाँले धेरै कुरोहरू गरेर लानु सक्छ भन्ने विचार थियो। तर यत्रो वर्ष बितेर जाँदाखेरि पनि त्यो जग्गाबाट इन्कमै हुन सकेन, त्यहाँबाट रोल्टी नै उठ्न सकेन। अनि यहाँ सैकडौँ मान्छेहरू आज रोजगार गरिरहेका छन्। अब तिनीहरूलाई हामीले सेलेरी दिनुलाई पनि धेरै कठिनाइ परेका छन्। र यो चिजहरू चाहिँ अब हामीले एकदमै राम्रोसँगले याद गरेर चाहिँ अब कसरी चलाउनु पर्ने हो भन्ने कुराहरूमा पनि म अहिले डेलोमा पनि गएँ, तर मैले म्यानेजरहरूलाई भेटिनँ, त्यहाँको कतिजना स्टाफहरूलाई भेटिनँ। र त्यो पछाडि म हाम्रो पिएचई डिपार्टमेन्टको जुन एउटा नयाँ ट्याङ्क बनिँदैछन्, रिजर्भ ट्याङ्क, त्यसलाई निरीक्षण गरेर म यसरी कुमुदिनी होम्स को एउटा मोडल स्कुल अनि यो स्टुडेन्टदेखिको ओह्रालो जाने जुन चाहिँ बाटो तल गणेश मन्दिर देख्नु होला, त्यहाँ चाहिँ मैले पुरा म्यास्टिक गर्नु भनेर अर्डर दिएको छु। त्यसको पनि अब काम त सुरु भएन, अस्तिदेखि सुरु भएको, तर मैले भने तलबाट सुरु हुँदो रहेछ, यो माथिबाट सुरु गर्नु भनेर अर्डर दिएको छु। र अडिटोरियमको पनि यो 2-3 दिनभित्रमा काम सुरु गर्नु। यो चिजको लागि म उहाँहरूलाई बताउन अनि आज म यहाँ पार्टीको कार्यकर्ताहरूसँग बसेर र उहाँहरूले तुरन्त यो काम गरिदिने भनेर एउटा उहाँहरूलाई पनि आदेश दिन।
यहाँको नोभेल्टी परिसरमा 400वटा वाहन अट्न सक्ने मोटर स्ट्यान्ड बनाउने जीटीएको योजना अन्तर्गत सुरु भएको निर्माण कार्यमा स्थानीयहरूको पुनर्वासको व्यवस्था सम्झी समस्या भएका कारण निर्माण कार्यमा ढिलाइ भइरहेको जीटीए प्रमुख विमल गुरुङले बताएका छन्।
विशेष त अब ढिलाइमा चाहिँ अब यो कार पार्किङमा धेरै ढिलाइ छ।
जुन प्रकारले हामीले सर्वप्रथम कालिम्पोङको ट्राफिक व्यवस्थालाई हेरेर यहाँको कार पार्किङ धेरै रुपियाँ खर्च गरेर यहाँ दिएका छौँ। त्यो कार पार्किङ चाहिँ आज यो डिपार्टमेन्टले मात्र होइन, डिपार्टमेन्टको कार्यकर्ताले मात्र होइन, होल पिपल्सले चाहिँ यसलाई बुझ्नुपर्ने हो, सम्पूर्ण कालिम्पोङवासीले। किनभने आज स्कुलको वरिपरि गाडी राखेको हुन्छ, बजारको बिचबिचमा गाडीहरू राखेको हुन्छन्, हस्पिटलको बिचबिचमा गाडीहरू राखेको हुन्छन्। यही चिजहरूलाई देखेर चाहिँ हामीले लगभग 400वटा गाडी पस्ने कार पार्किङ हामीले कालिम्पोङमा बनाउन गएका छौँ। र यो चिज अब एकदमै ढिलो हुँदैछ। के कारणले भन्दाखेरि जुन प्रकारले हामीले त्यो कार पार्किङ बनाउनको लागि हामीले त्यहाँ बसेका मानिसहरूलाई राम्रो एउटा उहाँहरूसँग बातचित गरेर उहाँलाई आफ्नो जग्गा ठिकसँगले व्यवस्था गराइदिने भन्ने कुरोहरू गरेर हामीले उहाँहरूलाई माथिल्लोपट्टि बिल्डिङहरू पनि हामीले बनाएका थियौँ। र आजसम्म कतिजनाले चाबीहरू पाउँदाखेरि पनि त्यहाँ सिफ्ट भएका छैनन्। अनि हामीले धेरै कोसिस गर्दैछौँ कि अब कालिम्पोङलाई सफा सुन्दर होस् भन्ने। जो पनि अब लिडरहरू छौँ हामी सबैले चाहिँ मिलेर यो चिजलाई एउटा सुरक्षा गर्नको लागि चाहिँ काम गर्न सक्यौँ भने राम्रो हुन्छ।
यसरी नै अर्कोतिर गलत नेतृत्वको कारण सिप्सुमा प्राण गएको भन्दै जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको आरोपमाथि प्रतिक्रिया व्यक्त गर्दै गोजमुमो अध्यक्ष गुरुङले सिप्सु काण्डमाथि प्रतिक्रिया गरे पनि 86मा शहीद हुनेहरूप्रति कसैले टिप्पणी गर्न नसकेको बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चाको आन्दोलनले गुमाएका ती नानीहरूको निम्ति हामीले सिप्सुमा जहाँ चाहिँ ऊ आफ्नो ज्यान प्राणको नोक्सान गरेका थिए, आफ्नो खुन बगाएका थिए, त्यो जग्गामा गएर हामीले आफ्नो छोराछोरीलाई स्मरण गरेर बलिदान दिवस पालन गर्यौँ। अनि उसको होल फ्यामिलीहरू आज त्यहाँनिर मर्ने 3जना मात्र होइन, पर्मिला शर्मा, हाम्रो अकबर लामा अनि मङ्गल सिंह राजपुतलाई पनि हामीले उहाँको फ्यामिलीहरूलाई पनि बोलाएर त्यहाँनिर एकछिन भए पनि उहाँहरूलाई हामीले सम्पूर्ण मानिसहरूको अगाडि चाहिँ यिनीहरू चाहिँ यो गोर्खाल्यान्डको आन्दोलनमा शहीद भएका परिवार, उहाँका परिवारहरू हुन् र हामी सबैले चिन्नुपर्छ भन्ने कुरो ती फिल्डमा नै हामीले त्यो काम गऱ्यौँ। र अब यो बलिदान दिवसमा त जसले पनि गर्न सक्छ नि, एउटा मनमा लिएर उनीहरूले होइन यो गोर्खाल्यान्डको लागि उहाँहरूले लडेको र उनीहरूको लागि कदर गर्नुपर्छ भन्छन्, त्यसलाई त कसैले नाइ गर्न सक्दैन, डिनाइ गर्न सक्दैन, जहाँ पनि मान्न सक्छ। तर म चाहन्छु आज गोर्खाल्यान्डको लागि मरेका यी नानीहरूलाई अनि गोर्खाल्यान्डको लागि मरेका नानीहरूलाई चाहिँ गोर्खाल्यान्डकै चिजले चाहिँ उनीहरूलाई हामीले लिएर काम गर्नुपर्छ अनि उहाँहरूको एउटा आत्मालाई सन्तोक पुऱ्याउनुपर्छ क्या, शान्ति पुऱ्याउनुपर्छ। यो चाहिँ हाम्रो भिजन थियो, त्यसले गर्दा हामी सिप्सुमा मनायौँ। अरू त के हो, उहाँहरूले जसले पनि मान्छ त मान्छ, यसको लागि मेरोबाट कुनै प्रकारको नराम्रो केही कमेन्ट्स पनि गर्न चाहदिनँ। गोर्खाल्यान्डको आन्दोलनमा यो आफ्नो एउटा जातिको आन्दोलन हो, आफ्नो अस्तित्वको आन्दोलन हो। त्यसमा चाहिँ यो आन्दोलन गलत भयो, त्यो आन्दोलन गलत भयो भन्ने मान्छेहरूले चाहिँ 86को आन्दोलनमा 1200 मान्छे मरे, त्यो चाहिँ गलत थियो कि राम्रो थियो भन्नुहोस्, त्यो चिजलाई हेर्नु पर्यो। त्यो बादमा पनि हजुरहरू जस्तै रिपोर्टरहरू, भयानक रिपोर्टरहरूको यहाँनिर हत्या भयो, भयानक, कोही पनि बोलेनन्, कसले पनि प्रश्न दोर्साउन सकेनन्, भयानक स्थिति पैदा। एकअर्कामा तल्लो घर र माथिल्लो घर त एजुकेसन बादमा पनि भयानक स्थिति पैदा भयो, कसैले त्यो चिजलाई रोक्ने प्रयास गरेनन्। तर गोर्खा जनमुक्ति मोर्चाले गोर्खाल्यान्डको आन्दोलनमा जुन प्रकारको 2 महिनाको सिप्सुको जुन एउटा पदयात्रा गर्दा रोकेका थिए, त्यो आन्दोलनमा जुन प्रकारले हाम्रो छोराछोरीले आफ्नो जातिको निम्ति बलिदान गरे, त्यस पश्चात गोर्खा जनमुक्ति मोर्चाले अगणतान्त्रिकको हिसाबमा कहिले पनि हाम्रो छोराछोरीलाई अगाडि बढाएनन्, कहिले पनि बढाएनन्। चाहँदैनौँ हामी कसैलाई मराएर कसैलाई फसाएर राजनीतिक म गर्न चाहदिनँ, बुझ्यो नि। मैले मराएर र फसाएर राजनीति गरेँ भने त्यो क्षणभरि मात्र हुन्छ, त्यो राम्रो होइन। त्यसले गर्दाखेरि 1200 शहीद भए अघिका दिनहरूमा, त्यसमा आजसम्म कसैले टिप्पणी गर्न सकेको छैन। शहीद शहीद हो नि, माटोको लागि शहीद हो त आज ती छोराछोरी पनि शहीद भएको छन्, माटोको लागि हो नि, व्यक्तिगत विमल गुरुङको लागि होइन नि, माटोको लागि हो, बुझ्यो नि। त्यसैको खातिर त आज मैले ती गोर्खाल्यान्ड नदिने पार्टीहरूलाई एक्सेप्ट नगरेको नि, उनीहरूको छायामा हेर्नु नचाहेको मैले। मेरो छोराछोरीलाई चाहिँ गोर्खाल्यान्ड माग्दाखेरि चाहिँ निधारमा गोली ठोकेको थियो नि, त्यस्तो व्यक्तिको चाहिँ म छाया पनि हेर्नु नमान्ने, म त्यस्तो व्यक्ति हो। म चाहन्छु मैले जातिलाई कहिले पनि मेरो जातिलाई भाँडखोलामा हालेर राजनीति गर्नु चाहिनँ, म चाहदिनँ पनि।
जनआन्दोलन पार्टीले आज कालेबुङ महकुमाका तिनै खण्ड लगायत सिलगढी अनि मिरिकका समर्थकहरूलाई लिएर कर्मी सभा सम्पन्न गरेको छ। जनआन्दोलन पार्टीका समर्थकहरूलाई आजबाट दलका प्रतिनिधिहरूले मेम्बरसिप कार्ड वितरण गर्न सुरु गरेको छ। विशेष आज कालेबुङ रामकृष्ण रंगमञ्चमा एक सभाको आयोजन गरी उक्त कुराको जानकारी गराएको हो। गत महिना जनवरीमा गठन भएको उक्त दलले हाल विभिन्न ठाउँहरूमा शाखा प्रशाखा समितिहरू युद्ध स्तरमा गठन गरिरहेको छ भने सोही क्रममा अब प्रत्येक ब्लकका सदस्यहरूलाई मेम्बरसिप कार्ड वितरण गर्ने भएको छ। आज सम्पन्न सभामा जनआन्दोलन पार्टीका मूल सचिव नयन प्रधानले उक्त कुराको जानकारी गराएका छन्।
हाम्रो जुन चाहिँ अहिले जनताहरू बोल्नु पाएको थिएन र के छ हाम्रो गाउँघरमा, विशेष गरेर के के समस्या छ, गुनासोहरू के छ, त्यो कार्यक्रम लिएर चाहिँ हामीले अब आगामी कार्यक्रम हामीले सुरु गर्नु गइरहेको छौँ। र दोस्रो कुरो चाहिँ अब प्रत्येक हामीले ग्राम पञ्चायत, संसद र वार्डहरूमा चाहिँ हामीले विशेष गरेर यो हामीले मेम्बरसिप जुन चाहिँ छ, अहिले धेरैले अब मेम्बरसिपको डिमान्ड भइरहेको छ र मेम्बरसिपको पनि हामी ड्राइभ गर्दछौँ। त्यसको साथसाथमा हामीले त्यसको बादमा हामीले अब प्रत्येक गाउँ बस्तीमा हामीले अब आफ्नो झन्डाको पनि धेरै डिमान्ड भइरहेको छ र आगामी दिनमा हामीले त्यो झन्डा वितरण गर्ने र अझै सङ्गठनलाई अझै बलियो बनाउने हिसाबले अझै काम गर्ने चाहिँ आजको जुन चाहिँ कर्मी सभामा चाहिँ हामीले यो तय गरेको छौँ। प्राय सबै सम्पूर्ण पहाड साथै यो समतलहरूतिरबाट पनि अहिले जाप गठनको विषय लिएर चाहिँ र अझै पनि अब उहाँहरूले आफ्नो सङ्गठन विस्तार गर्नुको लागि चाहिँ हाम्रोमा आइदिनु भनेर चाहिँ धेरै ठाउँबाट नै आग्रह भइरहेको छ।
आज बसेको बैठकमा जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, सचिव नयन प्रधान लगायत कालेबुङ महकुमाका तिनै खण्ड, गोरुबथान, अलगढा, कालेबुङ आदि क्षेत्रबाट ब्लक कमिटिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। जनआन्दोलन पार्टी जनताको हितको निम्ति गठन भएको बताउँदै अब पार्टीले प्रत्येक वार्ड अनि ब्लकहरूमा जनगुनासो कार्यक्रम गर्ने भएको संगठनका युवा संयोजक अमिर बस्नेतले बताएका छन्।
विशेष गरी जनआन्दोलन पार्टी चाहिँ जनताको आन्दोलन गर्ने पार्टी हो। जनआन्दोलन पार्टीले पहिला जनताको समस्याहरू के के समस्याहरू छ, कसरी जनता पीडित छ अनि जनताको गुनासो के छ, यहाँको जुन चाहिँ कार्यप्रणालीमाथि, व्यवस्थाको कार्यप्रणालीमाथि अनि राजनीतिमाथि, आर्थिक अवस्थामाथि अनि समाज सामाजिक स्तरमाथि जनताको जे जे गुनासोहरू छ त्यो गुनासोहरूलाई चाहिँ हामीले सङ्कलन गर्ने अभियान हामी भोलिबाट नै थालिरहेका छौँ। आज मात्रै कर्मी सभामा सम्पूर्ण क्षेत्रका जति पनि कोअर्डिनेटर्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई बोलाएर यसको विषयमा बताएका छन् केन्द्रीय समितिको तर्फबाट। अनि त्यो जुन प्रकारको निर्देशन केन्द्र समितिले दिएको छ त्यो अनुसारले उहाँ कोअर्डिनेटरले आफ्नो आफ्नो क्षेत्रमा जनता समक्ष गएर जनगुनासो सङ्कलन गर्ने कार्यक्रम गर्नेछन्। अनि त्यो सङ्कलन भए पश्चात उहाँहरूले रिपोर्ट बुझाउनेछ केन्द्र समितिलाई अनि केन्द्र समितिले त्यो अनुसारले नीति निर्धारण गरेर जनताको आधारभूत समस्याहरूको लागि एउटा आन्दोलन अगाडि लानेछ। यो आन्दोलनले चाहिँ जनताको आधारभूत समस्याहरूको समाधान गर्नेछ।
यहाँको इस्टमेन रोड परिसरमा रहेको कुणाल घतानीको सिलोआम होमका नानीहरूलाई आज कालेबुङका समाजसेवी सोनाम याखाले भेट गरी आवश्यकीय सामग्री अनि खाद्यान्न वस्तु आदि प्रदान गरेका छन्।
कालेबुङका एक समाजसेवी सोनाम याख्याले आज सिलाम होमका नानीहरूलाई भेट गरी सहयोग पुर्याएको छ। विगत 3 वर्ष अघिदेखि यहाँको स्पेन रोड निवासी कुणाल घतानीले केही अनाथ अनि कतिपय आर्थिक रूपमा दुर्बल रहेका परिवारका नानीहरूलाई पालन पोषण गर्ने काम गरिरहेका थिए। उक्त नानीहरूलाई सोनाम याखाले आज भेट गरी कुणाल घतानीसँग होम सञ्चालनबारे जानकारी लिएका छन्। एक व्यवसायीको रूपमा रहेका सोनाम याखाले विगत धेरै वर्ष अघिदेखि विविध सामाजिक कार्यक्रमहरू गर्दै आइरहेका छन्। तिब्बती समुदायहरूको नयाँ वर्ष लोसार पर्वलाई केन्द्र गरेर उनले होमका 12 जना नानीहरूलाई स्कुल जाँदा लाउने जुत्ता, ज्योमेट्री बक्स, पानीको सिन्टेक्स अनि खाद्यान्न सामग्रीहरू प्रदान गरेका छन्।
यहाँ नानीहरूसँग आएर यहाँ जुन चाहिँ कुणाल भाइले काम गर्नुभएको छ, यो अनाथ आश्रम चाहिँ है, यहाँ आउनु चाहिँ मलाई धेरै नै अस्तिदेखि नै जुन चाहिँ इच्छा त लागिरहेको थियो है। अन्त आजको दिन चाहिँ मलाई एकदमै एप्रोप्रिएट लाग्यो। अगाडि हेर्दै जाउँ है। अन्त मेरो पनि लक्ष्य त्यही हो, व्यापार गर्दै जान्छु म, जुत्ता बेच्छु, लुगा बेच्छु, त्यहाँको मुनाफाबाट कहाँ हुन्छ, के हुन्छ, कता कता मैले गर्नु सक्छु। मेरो लक्ष्य त्यही नै हो, मेरो एउटै पर्पस छ। म बिजनेस गर्छु, मेरो पर्पस त्यही नै हो, बिजनेसको पर्पस वान पर्पस छ। कहाँ गरिब दुःखी जहाँ आउँछ, जता जता आउँछ त्यहाँ चाहिँ मैले सहयोग पुऱ्याउन सकोस्, त्यसले नै मलाई हौसला दिन्छ। यो कुरा, यही इन्टेन्सन, यही मोटिभेसनहरू मलाई हौसला दिन्छ है। अनि यस्तो कामहरू अझै मलाई त यहाँ आएर धेरै खुसी लागेको छ। म फेरि फेरि आउँछु, फेरि आउँछु है। अझै मलाई अझै जोस बढ्दैछ।
आफूलाई मात्र नसोचेर अरूलाई सहयोग पुर्याउन अनि सेवा गर्दा आफूलाई सन्तुष्टि अनि आनन्दको अनुभव हुने गरेको याखा बताउँछन्।
मिनिङफुल हामीले आफ्नो लागि मात्रै सोचेर हुँदैन। हामीले चाहिँ जब हामीले बाँड्छौँ, जब हामीले अरूको दुःख बुझ्छौँ, जब हामीले सहयोग गर्छौँ, त्यति बेला चाहिँ हामीले चाहिँ आफ्नो के भन्नु अब ह्याप्पिनेस चाहिँ हामीले फिल गर्छौँ। नभए पैसा मात्रै आफूलाई मात्रै सोचेर आफ्नो लागि आफू त्यो दुःख मात्रै हो, त्यो झन् दुःखमा जाँदैछ हामी है। बाँड्दाखेरि चाहिँ त्यो दुःख चाहिँ हटेर जान्छ।
यसरी नै उनले विगत दिनहरूमा पनि ग्रामीण क्षेत्रका गाउँ बस्तीका मानिसहरूलाई खाद्यान्न सामग्रीहरू वितरण गरिरहेका छन् भने अबको केही दिनपछि बाख्राकोटमा बन्द अवस्थामा रहेको कतिपय चिया बगानका मानिसहरूलाई खाद्यान्न सामग्री वितरण गरिने भएको पनि जानकारी दिएका छन्।
आउने सायद नेक्स्ट विकतिर सायद हामी यता बाख्रीकोट साइडतिर जहाँनिर अहिले हामीले सुन्नुमा आएको छ कि चिया बगानहरू, कतिवटा चिया बगानहरू बन्द भएर एकदमै धेरै नै एकदमै दुःखलाग्दो अवस्थामा छ। त्यहाँनिर हामी जानेछौँ। त्यहाँनिर है, त्यहाँ गएर रासन लिएर के के हुन्छ, लुगाफाटा भयो, रासन भयो, त्यो कुराहरू लिएर चाहिँ हामी त्यहाँ जति सक्दो हुन्छ, जति मेरो आफ्नो क्षमताले जति सक्छ होइन, जति क्षमताले जति सक्छ त्यो अनुसारले म त्यहाँ जानेवाला छु।
उनीहरूको लागि धेरै कुराहरू सरले ल्याइदिनु भएको छ अनि त्यो चिजहरूको जरुरत पनि थियो है, र सरबाट है हामीले त्यो कुरोहरू पाउन सक्यौँ र धेरै म तपाईँलाई सर धन्यवाद दिन चाहन्छु कि नानीहरूको लागि तपाईँले सुर्ता गरेर है तपाईँले ल्याइदिनु भयो अनि धेरै म खुसी छु आजको दिनमा। Thank you.
सामाजिक संस्था हु केयर्सले आज सहरका असहाय मानिसहरूलाई लिएर लोसार पर्व पालन गरेको छ। सामाजिक संस्था हु केयर्सले आज सहरका असहाय मानिसहरूलाई लिएर लोसार पर्व पालन गरेको छ। विशेष ती असहायहरूमा सबै धर्म जात गोष्ठीका मानिसहरू रहेको कारण हु केयर्सले निरपेक्ष रूपमा सबै धर्मको चाडपर्व पालन गर्ने गर्दछ। यसै कुरालाई मध्यनजर राखी आज संस्थाले बौद्ध धर्मी चाड लोसार पर्व पालन गरेको हो। आज हुकेर्सका सदस्यहरूले ती असहायहरूलाई साफ सफाई गरी भोजन आदि वितरण गरेका थिए। यसरी असहायहरूसँग बसेर लोसार पर्व पालन गर्नुको औचित्यबारे संस्थाका संयोजक एरोन योजनले थप प्रकाश पारेका छन्।
भयौँ भन्ने खालको सोच उनीहरूको हुँदछ। त्यस कारणले गर्दाखेरि यसरी फेस्टिभल्स मनाउँदैछौँ हामीले। आज पनि लोसार मनायौँ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले विश्वकर्मा समुदायको निम्ति पनि बोर्ड गठन गरिदिने आश्वासन दिए पश्चात यता विश्वकर्मा युथ एसोसिएसनले मुख्यमन्त्रीप्रति आभार पत्र चढाएको विश्वकर्मा युथ एसोसिएसनका अध्यक्ष यकिन लामिछानेले जानकारी गराएका छन्।
कुमार थाडे जो चाहिँ हुनुहुन्छ Backward Classes Welfare Department, Government of West Bengal, उहाँलाई पनि हामीले prayer for the creation of West Bengal Vishwakarma Welfare Board उहाँलाई जुन चाहिँ हामीले दियौँ, उहाँकोबाट पनि हामीले रिसिभ पाइसकेका छौँ है। र हामी यही आह्वान गर्न चाहन्छौँ कि समस्त विश्वकर्मा कम्युनिटी दार्जिलिङ तराई डुवर्स जति पनि विश्वकर्मा कम्युनिटीलाई यो युवाले उठाएको यो जुन चाहिँ विश्वकर्मा वेलफेयर बोर्डको आवाजलाई हातमा हात काँधमा काँध मिलाएर यो आवाजलाई बुलन्द बनाइदिनुहोस् भनी हामी युथको तर्फबाट आह्वान पनि गर्छौँ। र साथसाथमा आज जुन चाहिँ बङ्गाल सरकारले या हाम्रा बङ्गालकी मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जुन चाहिँ विश्वकर्मामाथि एउटा पोजिटिभ एउटा सोच थिङ्किङ गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद र बङ्गाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथमा तपाईँहरूको समक्षमा यो जुन चाहिँ हाम्रो विश्वकर्मा वेलफेयर बोर्डमाथि जति पनि शुभचिन्तकहरू छन् हाम्रोपट्टि, यहाँबाट भर्खरै आएका हाम्रो समर्थन लेटरहरू छ जुन चाहिँ मुन्टुङ, कफेर, काङ्केबुङ खानीहरूबाट, यसमा तपाईँको कति फ्यामिलिज भन्दाखेरि 50 फ्यामिलिज, जसमा कि 250 भोटर्स जना बेसी छ हाम्रो विश्वकर्मा समाजमा, उहाँहरूले हामीलाई समर्थन लेटर पठाइसक्नु भएको छ। साथमा यो अलगाडाबाट 300 भोटर्स अनि गोरुबथानबाट 9000 भोटर्स, 16,000 फ्यामिली, उहाँहरूले पनि हामीलाई समर्थन दिइसक्नु भएको छ। अनि 14 माइल त्यसै गरेर र विद्याङ अनि मनसङ धेरै जग्गाबाट समर्थन लेटरहरू हामीसँग आइसकेको छ। आजसम्म हाम्रो समर्थकहरू चाहिँ टोटल भोटर्स हेर्नुहुन्छ भने 50,000 एप्रोक्स हामीसँग उहाँहरू संलग्न जोडिनु भएको छ। हाम्रो शुभचिन्तकहरू उहाँहरूलाई पनि हामी सन्देश दिन चाहन्छौँ कि आउनेवाला हामीले कार्यक्रमहरू पनि चाँडै नै गर्नेवाला छौँ है। यसर्थ हामी मिडियाको थ्रुबाट तपाईँहरूलाई यहाँबाट आह्वान गर्छौँ र जति पनि विश्वकर्मा वेलफेयर बोर्डको लागि हामी कार्य गर्छौँ सही ढङ्गमा गर्नेछौँ र एउटा मतलब टुङ्गोमा पुर्याउनेछौँ यो वेलफेयर बोर्डको उसलाई। र सबैजना कुनै कन्फ्युजन नभइकन हामीलाई सपोर्ट गरिदिनुहोस् भन्ने फेरि पनि म यहाँबाट आह्वान गर्दछु।